सो हेलो एभ्रिवान, सो तपाईँहरू सबैलाई थाहै छ है, कालिम्पोङमा 12देखिको 14सम्म स्ट्रिट फुड फेस्टिभल थियो र मैले चाहिँ यो तपाईँलाई 12 अनि 13को मिक्स गरेर भ्लग बनाइरहेको छु। र योपालि चाहिँ कालिम्पोङमा एकदमै राम्रो कुरा भएको छ, के भन्दा आइपी पार्कमा लागेको छ। जुन यो पोलेर स्मोकी मासुहरू चाहिँ त्यहाँ आइपी पार्कमा छ र जुन अरूहरू चाहिँ सबै डिएस गुरुङमा लागेको छ नि त। सो यहाँनिर चाहिँ फर्स्ट डे रिबन कटिङको यहाँनिर तपाईँलाई म क्लिप्स हालिदिइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ है। रिबन काटेर चाहिँ सर यहाँनिर चाहिँ ओपनिङ हुँदै थियो फुड फेस्टिभलको, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले त्यो क्लिप चाहिँ यहाँनिर हालिदिँदैछु है त्यो दिनको। अनि त्यसपछि चाहिँ फुड फेस्टिभलमा के के लागेको छ म तपाईँलाई बिस्तारै बिस्तारै देखाउने छु है। यहाँनिर हेर्नुहोस् न, 15 अगस्तको यस्तो दामी भाइब भएको छ र तपाईँहरू कतिजना चाहिँ ट्राफिकको प्रब्लमले पहिला पहिला आउनु, कतिजना आउनु मान्नुहुँदै थियो, तर यो पालिदेखि चाहिँ हेर्नुहोस् न यस्तो मजाले क्लियर छ। यहाँनिर मेन रोडको हेर्नुहोस् डेकोरेसन, ट्राफिकहरू एकदमै प्रब्लम छैन, कम्फर्टेबल तपाईँहरू आएर घुमेर पनि जानु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ है। सो आज चाहिँ लास्ट हो 14मा। सो तपाईँहरू पनि घुम्नु आउनुहोस् होला कालिम्पोङमा फुड फेस्टिभलमा। र फुड फेस्टिभल चाहिँ बेलुकाको 6 बजीदेखिको लाग्नेछ है। र यहाँनिर मैले तपाईँलाई डिएस गुरुङपट्टि के के छ म तपाईँलाई देखाउँदैछु अलिअलि है। यहाँनिर हेर्नुहोस् न धेरै छ, तर मैले कतिवटा स्टलको लिएको छु है। यहाँ दिदीले चाहिँ एकदमै दामी दामी किचनहरू बुनेर बनाउनु हुँदो रहेछ है। अनि यहाँ मैले चिनेको बहिनीहरूलाई पनि भेट्दै थिएँ। अनि म जस्तो भिडियो गरौँ भनेको त पानी परेको हेर्नुहोस् न, यस्तो डरलाग्दो पानी परेर चाहिँ हाम्रो बिजोग हेर्नुहोस्, हामी चाहिँ साइडमा बसेर चाहिँ यहाँनिर पानी पऱ्यो भन्दै थिएँ एड्रिना र म, तर हाम्रोभन्दा पनि धेरै बिजोग चाहिँ जुन यहाँनिर स्टल लगाउनु भइरहेछ है, उहाँहरूलाई प्रब्लम भइरहेको थियो पानीले, बट तर उहाँहरूले मिलाउनु हुँदै थियो, उयो गर्नु हुँदै थियो। अन्त पानी पनि कहिले रहन्छ भइरहेको थियो बिचरा उहाँहरू जो बिजनेस गरिरहनु भएको थियो एकदम एक्साइटेड हुनुहुन्थ्यो है। अनि फाइनली पानी पनि रह्यो र जुन यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर पोट्याटो रोलहरू है, यहाँनिर के केहरू रहेछ आइटम। अनि यहाँनिर हामीले चिनेकै गाउँको दादाको पनि रहेछ, विजय दादाको दोकान। यहाँ चाहिँ भेज मोमो, चिकन मोमोहरू पाउनुहुन्छ। र यो चाहिँ कहाँनिर छ भन्दाखेरि ठिक यहाँनिर म तपाईँलाई एकछिनबाट देखाउने छु है। स्टलको अगाडि यहाँ चिनेकोहरू मलाई हाई हेलो गर्नुहुँदै थियो, उहाँहरू पनि फुड फेस्टिभलमै घुमिरहनु भएको रहेछ है। अनि यहाँनिर दादाहरूको दोकान चाहिँ कहाँनिर छ म कन्टिन्यू है, तपाईँले भेज मोमोहरू खोजिरहनु भएको छ भने चाहिँ ठिक त्यहीँनिर अगाडि नै भेटिहाल्नुहुन्छ, त्यो जुन अघि दिदीकै अगाडिपट्टि नै भेटिहाल्नुहुन्छ, जुन सिलाइ बुनाइको अघि मैले भ्लग देखाएको थिएँ त्यो। अनि यो चाहिँ ज्याकपट नेपालबाट आएको यो नुडल्स, यो चाहिँ नेपालको कम्पनी हो। अनि मलाई उहाँले चिन्नुहुने बित्तिकै मलाई चाहिँ उहाँले अलिकति भिडियो बनाइदिनुहोस् न दि भनेर। अनि यो जुन हातमा देखिरहनु भएको छ उहाँले मलाई गिफ्ट दिनुभएको अरे, यो चाहिँ मलाई स्पेसली उहाँले मलाई गिफ्ट दिनुभएको अरे। यो चाहिँ ज्याकपट चाहिँ उहाँहरूको नेपालबाट ल्याउनु भएको अरे। अनि यहाँ कालिम्पोङमा यहाँबाट चिप्स, रामेन सबै पाउनुहुन्छ अरे। सो तपाईँहरू पनि गएर भिजिट गर्नुहोस् होला, ज्याकपटमा ठिक एक्सिस ब्याङ्कको अगाडिपट्टि छ। अनि यहाँनिर बहिनीहरू चाहिँ झोल मोमोहरू पनि बेच्नु हुँदो रहेछ है, झोल मोमो एकदम टेस्टी यहाँ बहिनीहरूकोमा। अनि यस्तो भिड भएको, यस्तो भिड यहाँ हेर्नुहोस् न, यस्तो फुड फेस्टिभलमा चाहिँ भिड थियो है। र मैले भिडियोहरू चाहिँ गर्नु पनि अलिअलि गर्दै थिएँ है यहाँनिर। अनि नेक्स्टमा आएँ एक्सिस ब्याङ्कको ठिक अगाडिपट्टि यहाँ कर्म दादाको पनि रहेछ स्टल है। यहाँ कर्म दादाकोमा चाहिँ के के पाउँछ भनेर सोध्दै थिएँ, किमा नुडल्स, पाउ भाजी, फाले के केहरू पाउँछ अरे। सो तपाईँहरू पनि गएर भिजिट गर्नुहोस् होला अनि हाम्रो दाजुभाइहरूलाई सपोर्ट गर्नुहोस् होला है। अनि यहाँनिर देख्न सक्नुहुन्छ दादाले चाहिँ मैले कहाँ चाहिँ बनाएको पनि हेर्छु है भनेर जिस्काइदिँदै थिएँ मैले दादाहरूलाई है। र भिड भएको कारणले चाहिँ एकदम बिस्तारै चाहिँ मैले लिन सकिनँ। अनि यहाँ मन्जित सरलाई पनि भेटेँ, मन्जित सर पनि फोटोमा बिजी हुनुहुँदो रहेछ। अनि यहाँ हेर्नुहोस् न भिड। अनि सरले पनि यहाँ फाइनली हामीले चाहिँ सरलाई भेट्यो भनेर मन्जित सरसँग एकछिन भिडियो लिँदै थिएँ। सरले चाहिँ यहाँनिर कस्तो हुँदैछ, के हुँदैछ सर फुड फेस्टिभल भन्दै सरलाई सोध्दै थिएँ। सरले एकदमै दामी हेर्नु सक्नुहुन्छ कालिम्पोङको फुड फेस्टिभल चाहिँ कस्तो हुन्छ भनेर है, भिडभाडले तपाईँले चिन्नुभयो होला है। अनि कलकत्ता स्टोरको ठिक्क अपोजिट चाहिँ यहाँनिर बोबा टी रहेछ है, तपाईँले देख्न सक्नुहुन्छ है। यहाँनिर के केहरू पाउनुहुन्छ तपाईँले त्यहाँनिर है। अनि यहाँ मैले चिनेको हाम्रो गाउँको दिदीहरू पनि भेटेँ। अनि यहाँ नानीहरूले हाई हेलो भन्नुहुँदै थियो है। यहाँनिर चाहिँ तपाईँले यो चाहिँ जुन छ नि स्पेसली अहिले देखाउँदै गरेको चाहिँ एकदमै अर्ग्यानिक बनिएको, यो चाहिँ एकदमै लोकल आटाहरूले बनेको के के कुराहरू है। यहाँ दादाले चाहिँ, मिलन दादाले चाहिँ एकदम मादल बजाएर चाहिँ एकदम welcome गरिरहनु भएको छ है। यहाँनिर उहाँहरूले एक एकवटा कुरा एक एकवटा डिटेल्समा भनिरहनु भएको थियो। तपाईँहरू पनि यो स्टल चाहिँ भिजिट गर्नु नबिर्सिनुहोस् होला। उहाँहरूकोमा गएर उहाँहरूले नै तपाईँलाई डिटेल्ससँग भन्नुहुन्छ। र एकदमै उहाँहरूको चाहिँ के मन पर्यो बिजनेसमा भन्दाखेरि चाहिँ लोकल त लोकलै छ, बट उहाँहरूको चाहिँ जति यहाँनिर 100%मा 50% चाहिँ जति पनि उहाँहरूले कमाउनु भएको हुन्छ है, त्यो चाहिँ उहाँहरूले जुन नानीहरू हुन्छ है एडुकेसनको लागि उहाँहरूले चाहिँ स्पोन्सर गर्नुहुन्छ अरे। उहाँ जति पनि यहाँनिर तपाईँहरूले यो उहाँहरूको प्रडक्टहरू उहाँहरूले चाहिँ लन्च जस्तो गर्नुको लागि चाहिँ फुड फेस्टिभलमा आउनुभएको अरे स्पेसली है। उहाँहरूको मोटिभ चाहिँ जस्ट प्रमोसन गर्नु उहाँहरूको प्रडक्ट्सको लागि है। उहाँहरूले चाहिँ कन्टिन्यू अरू यहाँनिर है 8 माइलमा राख्नु भएको छ अरे उहाँहरूको सप। र जति पनि उहाँहरूले बिक्री गर्नुभएको, उहाँहरूले कमाइ गर्नुहुन्छ, उहाँहरूको 100%मा 50% चाहिँ एडुकेसन चाहिँ नानीहरूलाई जो पढ्नु सक्नु इच्छा हुन्छ, उहाँहरूले पढाउनु सक्नु भएको हुँदैन, उहाँहरूलाई चाहिँ 50% चाहिँ दिनुहुन्छ अरे उहाँहरूको जे पनि अब कमाइ हुन्छ है। एकदमै राम्रो सोच अनि राम्रो विचार। यसरी फुड फेस्टिभलमा यस्तो कुराहरू पनि तपाईँले भेट्नुहुन्छ है, मिस नगर्नुहोस् है। यस्तो कुरामा नि गएर उहाँहरूलाई पनि सपोर्ट गर्नुहोस्। हाम्रो केही कुरा किनेर हाम्रोपट्टिबाट पनि उहाँहरूलाई हेल्प हुन्छ भने तपाईँहरू फुड स्टलमा जाँदाखेरि।
चाहिँ यो सप चाहिँ भिजिट गर्नु नबिर्सिनुहोस् होला। अनि यहाँबाट केही न केही कुराहरू चाहिँ तपाईँले बाई गर्नुहोस् होला, किन ताकि हाम्रोबाट पनि उहाँहरूलाई केही सघाएको कारणले कोही नानीहरूले पढ्नु सकोस् हाम्रो थ्रुबाट भनेर है। अनि यति मात्रै होइन, उहाँहरूको जुन प्रडक्टहरू छ एकदमै उहाँहरूले मजाले सोचेर विचारेर हेल्थ कन्सियस है, हेल्थको सोचेर नै उहाँहरूले बिक्री गर्नुभएको छ। एकदमै राम्रो राम्रो कुराहरू भन्नुभएको थियो दादाले, तर मेरो भ्लग भोइस ओभर भएको कारणले चाहिँ उहाँले भनेको कुराहरू मैले तपाईँलाई हाल्नु सकिनँ। बट तपाईँहरूले उहाँ गएर तपाईँले बुझ्नुभयो भने पनि तपाईँले उहाँले दादाले एकदम मजाले भनिदिनुहुन्छ है। त्यसपछि चाहिँ म आएँ तपाईँलाई लिएर आइपी पार्कमा है। र आइपी पार्कमा के के छ म तपाईँलाई देखाउने छु। आइपी पार्कमा चाहिँ के के पाउनुहुन्छ है। फर्स्टमा मैले भनिहालेँ, डिएस गुरुङपट्टि तपाईँले यस्तो पोलेको स्मोकी मासुहरू चाहिँ यस्तोहरू पाउनु हुँदैन, आइपी पार्कमा आउनुपर्छ तपाईँहरू चाहिँ यसको लागि भनेर। र यहाँनिर देख्नु सक्नुहुन्छ है, यहाँनिर चाहिँ एकदम ब्याम्बोमा पोलेको एकदम मासुहरू पनि पाउनुहुन्छ, चिकन एकदम टेस्टी है। र यहाँनिर तपाईँहरूले चाहिँ स्पेसली यहाँ हाम्रो छोरीहरूले चाहिँ एकदम यहाँनिर कर्न डग खाँदैछ, एकदमै चिजी। यो पनि तपाईँहरूले यहीँ आइपी पार्कमै पाउनुहुनेछ है। हेर्नु एकदम इन्ट्रेस्ट लगाएर। अनि त्यसपछि म पनि केही ट्राई गर्नु पऱ्यो भनेर चाहिँ यहाँ आइपी पार्कमा आएर चाहिँ मैले पनि ट्राई गरेको थिएँ है। यहाँनिर मेरो चाहिँ चिजै उयो भएन त, अनि मैले जिस्किँदै थिएँ नानीहरूसँग, पखाइ पखाइ भनेर टक्क त्यहाँनिर निस्क्यो। मैले पनि यहाँनिर आएर चाहिँ यो चाहिँ ट्राई गरेँ। अनि त्यसपछि एड्रिनाले चाहिँ ट्राई गर्यो पर्क ससेज है, यहाँ देख्नु सक्नुहुन्छ। अनि मैले चाहिँ त्यसपछि खाएँ चिकन मोमो पनि ट्राई गरेँ यहाँ आएर चाहिँ। अनि मैले स्मोकी विङ्सहरू पनि ट्राई गरेको थिएँ, बट त्यो चाहिँ मैले क्लिप्स हाल्नु सकिनँ है। बट यहाँनिर चिकन मोमो पनि एकदमै टेस्टी पाउँदो रहेछ। अनि यहाँनिर तामाङ फास्ट फुडमा मैले ट्राई गरेको थिएँ है यो चिकन्सहरू, तपाईँलाई पनि देखाइदिएको। अनि यहाँ ससेसहरू पनि पाउनु सक्नुहुन्छ, पर्क ससेस, के के ससेस सबै तपाईँले पाउनुहुन्छ। अनि यो चाहिँ अर्ग्यानिक डिसहरू है, अर्ग्यानिक डिसेसहरू पनि पाउनुहुन्छ यहाँनिर तपाईँले है, देख्नु सक्नुहुन्छ है। त्यसपछि यस्तो भिड हुन थाल्यो आइपी पार्कमा चाहिँ, तपाईँले देख्नु सक्नुहुन्छ है, एकदमै डरलाग्दो। अनि सो सरी है, मेरो भोइस अलिकति प्रब्लम भइरहेको छ, हिजो राइडिङबाट चाहिँ पानीले भिजेर चाहिँ चिसोले चाहिँ अलिक मलाई बोल्दा पनि प्रब्लम हुँदैछ, बट म तपाईँहरूलाई ट्राई गर्दैछु। अनि मैले यहाँनिर डोमिनोज पनि देखाएको थिएँ, अलिकति स्किप भयो है। अनि यहाँ भिड देख्नु सक्नुहुन्छ, पछाडिमा चाहिँ यति साह्रो पब्लिक, यति साह्रो इन्जोय गरिरहनु भएको छ। अनि स्पेसली के भन्दा नानीहरू खेलेर एकदमै मजा लिइरहेको छ। अनि एकदमै खुसी लागेको कुरा चाहिँ योपालि चाहिँ के भन्दाखेरि चाहिँ जुन एकदम मिक्सअप भएर फुड फेस्टिभल हुन्थ्यो पहिला, जुन यो स्मोकी यो जुन धुवाले चाहिँ अलिक प्रब्लम हुन्थ्यो नि, अरू कुरा हेर्नु नसक्ने। योपालि चाहिँ एकदमै राम्रो मन परेको कुरा चाहिँ के हो भन्दा अलग अलग राखेर चाहिँ एकदम सबैलाई कम्फर्टेबल यो फुड फेस्टिभल इन्जोय गर्नु पाएको जस्तो लाग्यो मलाई चाहिँ मेरो एक्सपिरियन्सले। अनि यहाँनिर केएफसी मलाई अङ्कलले चिन्नु भएछ, अनि उहाँले "अङ्कल, ट्राई it" भन्दै मलाई दिनुहुँदै थियो, अनि मैले त्यो पनि ट्राई गर्दै थिएँ है। अनि यहाँनिर देख्नु सक्नुहुन्छ एकदमै दामी है एकदमै। अनि यहाँ सुसीहरू, अक्टोपस, स्पेसली तपाईँले अक्टोपस ट्राई गर्नु सोचिरहनु भएको छ भने चाहिँ त्यो पनि आइपी पार्कमा आइसकेको छ है। म तपाईँलाई देखाउँदैछु यहाँनिर के के छ। सुसी, पर्क रिब्स है, अक्टोपस, रामेन सबै पाउनु सक्नुहुन्छ। त्यो चाहिँ यो जुन आइपी पार्कको जुन यो झुला छ नि, त्यसकै साइडमा छ। तपाईँले हेर्दै गयो भने तपाईँले पाउनुहुन्छ है। यहाँनिर धेरै आइटम छ, तपाईँले हेर्नु सक्नुहुन्छ। अनि यहाँनिर स्विट कर्ड, यो चाहिँ जुन स्विट कर्ड छ एकदमै यमी, एक्स्ट्रा टेस्ट रहेछ। मैले चाहिँ यो पनि ट्राई गरेँ, किनकि धेरै फुडहरू मैले ट्राई गरेर एकदम उयो भएको थिएँ नि त। सो तपाईँहरू पनि फुड फेस्टिभल